जुना, ए जुना, घरमा कोही पनि छैन के हो?
ए दाइ पो आउनु भएको छ। बडा बिचरा फ्याङ्ग्रालाई कहाँ भेटाएर ल्याउनु भयो?
ए मेरो दाइलाई पनि भेटाएर ल्याउनु भएछ। बसौँ बसौँ, थाकेर आउनु भएको होला।
बस बस फ्याङ्ग्रे, यता बस। बहिनी, हामीलाई सबैले गोर्खाली भनेर चिनेका छन्। हामी सबै जन्मेकै गोर्खाली नेपाली भूमिमा त हो नि। अनि विश्वलाई परास्त पार्ने हामी गोर्खाली त हौँ नि। हाम्रो नेपाली भूमि नै नरहे गोर्खाली कहाँ जन्मिन्छ र? नेपाली भूमि नै नरहे सगरमाथा जस्तो ठाडो शिर नेपाली र गोर्खालीको कहाँ रहन्छ र? कहाँ रहन्छ भनेर म जागिर छोडेर नेपाल र नेपाली भूमिको रक्षा गर्न आएँ बहिनी।
हुनु त हो, हामी यो सीमा क्षेत्रभित्र बस्ने मान्छेहरू म को भनेर चिन्न त छाडिसक्यो। आफूले टेकेको माटो पनि कहिले इन्डियाको हुन्छ, कहिले नेपालको हुन्छ। म नेपाली कि विदेशी भनेर चिन्नलाई चाहिँ नेपाली नागरिकता भएकोले गर्व लाग्छ।
हेर कोइली, पहिला हाम्रो बाबुबाजेले हाम्रो नेपाली सीमा परको हाम्रो महाकाली नदीसम्म हाम्रो नेपालको सिमाना पर्छ भनेर चाहिँ हाम्रो बाबुबाजेले भन्नुभएको थियो। अहिले आएर मिच्दा मिच्दै यहाँसम्म आएको हो। यसको कारण भनेको सरकारी निकायमा बस्नेहरूकै मिलेमतोमा चाहिँ हाम्रो नेपालको सिमाना चाहिँ अतिक्रमण भएको छ। अब हामी यसरी चुप्प लाएर बस्नुहुन्न। हामीले लट्ठी मुङ्ग्रो डाडु पन्यु जे जे छन् त्यो लिएर हामी उठ्नुपर्छ।
ल भइगयो भइगयो, जति कुरा गरे नि यस्तै हो। बरु मैले नयाँ लुगा ल्याइदिएको छु फ्याङ्ग्रेलाई, यो लुगा लाएर आइज जा।
हस्,
ल छिटो गरेर आइज जा। अनि कोइली के छ हालखबर?
अब हामी जान्छौँ सिमानामा लड्नुलाई। कसरी लड्नुपर्छ हामीलाई थाहा छ। हामीलाई बलभद्रले सिकाएको छ लड्नलाई। यो रणभूमिमा वीरताको गाथा कोर्ने हामी नेपाली गोर्खाली नै हो। यो अबिरको टिका लगाइदेऊ त पनि हामी रणभूमिमा जान्छौँ। तिमीहरू राम्ररी बस घरमा। विभिन्न तरिकाले इन्डियाबाट आएर बच्चाहरूलाई अपहरण गर्दै किडनी झिकेर बेच्ने गरेका छन्। विभिन्न ठग फटाहरू इन्डियाबाट आएका छन्। त्यसै कारणले तिमीहरू राम्ररीसँगले घरमा बस।
ल ल, हाम्रो नेता पनि बिरामी छन्, जति उपचार गर्दा नि भएन। ल ल बहिनी, म पनि युद्धमा जान्छु, मलाई पनि आशीर्वाद देऊ।
यो पनि हामीलाई विजयको टिका लगाइदेऊ, हामी युद्धमा लड्न जान्छौँ।
हस् दाइ।
हो बहिनी, त्यो डोरी र बन्चरो पनि लिएर आऊ, हामी जान्छौँ युद्धमा।
ल दुश्मनलाई जितेर आउनु है दाइ।
हामी दुश्मनलाई परास्त गरेर मात्रै हामी आउँछौँ।
हो बहिनी, हामी दुश्मनलाई जितेर आउँछौँ हामी।
ल ल
ल हाम्रो आशीर्वाद छ दाइहरूलाई, जितेर आउनुहोस् है।
ल ल बहिनी, यो सामान चाहिँ भित्र लगेर राख, हामी गयौँ युद्धमा।
ल बहिनी।
ए हस् हस्।
हस् दाइ हस्।
呀你。啊，你我这也行也，我们也我这也我呀，我这个呀，那，
उहाँ डाक्टर साहब भन्नुहुन्छ उहाँलाई ठिक हुने औषधि यही नेपालमै जडीबुटी पाउँछ, बनमारा पनि एक थरीको औषधि हो, यहाँ कोही चिन्दा रहेछन् भन्नुहुन्छ उहाँ।
哈们呢？呀，你们呢？哎呦，好好，哎你呀，你我这这咋不来了？我。
उहाँ डाक्टर साहब भन्नुहुन्छ कुकुरको गु पनि एक थरीको औषधि हो, कुकुरलाई ल्याउनु, त्यसलाई कुट्नु अनि त्यसलाई छेराउनु अनि तातो तातो कुकुरको गु खुवाइदिनु, उहाँलाई ठिक हुन्छ भन्नुहुन्छ।
야, 우리, 네, 우리네,
उहाँ डाक्टर साहब भन्नुहुन्छ कालो बिरालोको साल पनि एक थरीको औषधि हो भन्नुहुन्छ। बिरालाको साल पाइएन भने बिरालाले मुसा खाएर कतै छादेको होला, त्यो ल्याएर खुवाइदिनु, किडनी सम्बन्धी रोग बिसो हुन्छ उहाँलाई।
야, 우리, 야, 야, 야,
जस्तो परिस्थिति आए पनि, जति मान्छे मारे पनि उहाँ बोल्नुहुन्न। रिमोटको ब्याट्री लो भइसकेको छ। रिमोटको ब्याट्री चार्ज भएपछि उहाँलाई के खबर आउँछ त्यही सन्देश दिनु भन्नुहुन्छ।
야, 우리, 우리, 우리야, 우리, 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 용나, 니네, 마크지, 이노니야, 우라,
उहाँ भन्नुहुन्छ तिमीहरूको देशमा औषधि नै खान्छौ, औषधिमै सुत्छौ, तर पनि तिमीहरूको बुद्धि छैन। घाँटी दुख्यो भने विदेश लान्छौ, अर्बौँ औषधिमा खर्च गर्छौ। यही देशमा खान पाएर कति गरिबहरू छटपटिएर मरिरहेका छन् भन्नुहुन्छ।
이노니, 우리야, 우리, 이신이, 청가마 이양, 야, 우리 이리문에 웅라, 니네, 이거다, 이거라,
उहाँ भन्नुहुन्छ उहाँको एकजनाको उपचार गर्ने खर्चले त यो देशको सबै गरिबी निवारण हुन्छ। अनि धर्म मानेर गरिबहरूले आशीर्वाद दिए भने उहाँ कहिल्यै बिरामी पर्नुहुन्न।
야, 우리, 우리, 우리야, 우리야, 우리 이리 양, 이 싱싱가 싱이야, 이우리, 우리야, 우리야, 우라, 이야, 칭자, 칭자.
अहिले गरिबहरू तिम्रो देशमा भोकले क्याप क्याप भइरहेका छन्। खानेले 1 लिटर पानीलाई 11,000 तिरेर खाइरहेका छन्, एकजनाले अरबौँ अरबौँ खर्च गरिरहेका छन्। अनि गरिबहरूको सरापले बिरामी पर्छन् भन्नुहुन्छ।
우와, 이네, 우리, 그냥 두고지요, 우리야, 우라, 인생이, 인생친구, 신고라, 이무영, 이야, 우리네, 우리야, 이야, 또 뭐래, 징라, 라,
उहाँ भन्नुहुन्छ यस्तो खुराक खाने वस्तु कसैले पनि पाल्नुहुन्न। यसलाई मासेर अर्को ल्यायो भने त यसले खाने घाँसले अरू धेरैलाई पुग्छ। ठुल्ठुला धोत्रे रुखहरू पाल्नुहुन्न, यसले धेरैलाई सेभ गर्छ। यस्तोलाई फेदैमा काट्यो भने अरू धेरै बिरुवाहरू हुर्किन्छन्। कोही बिरुवाले फल दिन्छ, फल दिने बिरुवालाई हामीले गोडमेल गर्नुपर्छ।
야, 우리, 이모는야, 이모나, 우리, 이거나, 야, 양, 인청, 미니야, 미야, 미야, 우리지, 이구라, 인디야, 우리굴리, 우리굴리, 우락라, 그러지, 우리, 이야, 우리야,
ठुल्ठुला सेपिला बनाउने रुखहरूलाई र धेरै खाने मुखहरूलाई मासेर भने कहिल्यै उन्नति हुँदैन भन्नुहुन्छ।
우리야, 우리, 우리야, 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 야, 우리, 너리, 야, 야, 우라, 야, 문제야.
उहाँ भन्नुहुन्छ उहाँलाई उपचार गर्न विदेश नलैजानु, उहाँलाई उपचार गर्ने खर्चले यहाँका धेरै गरिबलाई उपचार गर्न पुग्छ।
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
हाँ बहन नमस्कार, आपका आराम है?
नमस्कार।
आपका चिसा ये गर्म, आपका ये टाउ दुखा के है, आपका ये अच्छा वाला दवाई आप सुन ले तो आपका ठीक करेगा।
होइन होइन, नसुन्ने म त।
आप सुन ले, ये हिंदुस्तान ए सुन ले, अच्छा वाला आपका अच्छा होता है।
यो इन्डियाले त के के ल्याउँछ भन्छ, नसुन्ने म।
हाँ अच्छा वाला तरकारी हम ये बेच कर पैसा कमाएगा। हाँ बहुत अच्छा लगता है आज।
नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ अहिले नमोबुद्ध टेलिभिजन। अब सुन्नुस् मुख्य समाचार। हाम्रो देशमा सीमा संयोजन हुनलाई अझै समय लाग्ने स्रोतले जनाएका छन्। हाम्रो प्रधानमन्त्रीज्यूलाई विदेशी डाक्टरले जाँचेपछि स्वास्थ्यमा सुधार आएको जानकारी पाएका छौँ। अहिलेलाई मुख्य समाचार यति नै। नमोबुद्ध टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
हाँ बेटा, क्या हाल है? आप कहाँ पढ़ रहा है?
ठीक है। हम स्कुल पे।
स्कूल पर? हाँ, हमको साथ इंडिया में चल गए, हमका आपका पढ़ाई देगा बेटा, आप खुश रहे। हम चॉकलेट खा के मिठाई, ये मिठाई खा लो, हमको साथ चलो।
हाँ, नहीं।
आपका हम बहुत अच्छा वाला स्कूल में आपका पढ़ा देगा हम।
अहिले नजाने, भोलि पर्सि जान्छु। अहिले मेरो स्कुल लागिरहेको छ त्यहाँ।
ये बात आपका बाप मम का ये भेट हो गया नहीं कहा है। आप बुझाइसे हम कौन बार जाएगा? आप
म मङ्गलबार।
मंगलवार में जाएगा? हाँ, हम खुश रहेगा आपका। हम 100 रुपये देगा, आप स्कूल में मिठाई किनेगा खा लो है। अच्छा वाला बेटा है, हमको साथ चलेगा, आपका बहुत अच्छा पढ़ाई देगा हम।
हाँ, बुझ्यो बुझ्यो।
पूरा बुझाइ छे? हाँ ल, अब मंगलबार के चल के आएगा है।
हाँ।
बहुत अच्छा, हमारा काम बन गया, अच्छा वाला ठीक हो जाएगा। हाँ भाई साहब, सब ठीक है।
हाँ बोलिए। हाँ बढ़िया,
ये तरकारी अच्छा वाला है, हमसे इंडिया से खरीद लिया है।
खरीद लिया।
आपका अच्छा वाला प्याज लीजिए। अब
हाँ, कितने का प्याज है? अच्छा वाला।
ये किला का 300 रुपये का आपका सस्तो मिला देगा हम।
कितने के?
300 रुपये किला का।
300 के। 300 को प्याज खरीद के खाएंगे हम।
हाँ।
तँलाई कसो गर्नुपर्छ मलाई थाहा छ, हाम्रो देशको रक्षा कसरी गर्छु भनेर।
ल अब यो ठाउँमा हामी सुरक्षा गर्नुपर्छ र त्यहाँ त त्यहाँ लुक फ्याँक्ने, म यहाँ लुक्छु, तिनीहरू आएपछि समातेर बाँधेर लानुपर्छ। म पनि गोर्खा पल्टनमा थिएँ, नेपाल र नेपाली भूमिलाई हडप्न लाग्यो भनेर म पनि फर्किआएको यो देशको सेवा गर्नलाई। साला हामी नेपालीलाई हेप्ने, हामी गोर्खालीलाई हेप्ने, अब देख्छस् तैँले गोर्खालीको पावर।
छोड़ दो भैया मेरे को, हमारा देश का नमक खा के तू बड़ा हो गया है, मेरे को छोड़ दो एक बार, मेरे को एक बार छोड़ दो यार, मेरे को एक बार छोड़ दो। हमारा बंगाल का खाड़ी में बाप नहीं उठेगा तो तुम्हारा देश में बारिश भी नहीं होगा। हमारा देश से सड़े गड़े का चीज तुम्हारा देश नहीं पठाएगा तो
तुम नेपाली भूखे मर जाएगा। कुछ साल बाद तुम्हारा देश हमारे कब्जा हो जाएगा ना, तो तुम नेपाल ऊपर खोदना पड़ेगा।
चुप, तँ योभन्दा बढी बोलिस् भने तँलाई महाकाली नदीमा लगेर फ्यालिदिएर तँलाई माछाको आहारा बनाइदिन्छु। चुप।
खोल के देखो, खोल के देखो, खोल के देखो, खोल के देखो।
होइन हजुर, म पनि तपाईँहरू जस्तै नेपाली हो, मलाई छोडिदिनुहोस्। मेरो आफ्नो बाध्यताले गर्दा मात्रै यो इन्डियन प्रहरीमा जागिर खान आएको हो।
तँलाई बचाऊ, तँलाई बचाऊ, तँलाई छोडिदिउँ।
हजुर मलाई छोडिदिनुहोस् दाइ। हजुर हजुर
तैँले हामीले भनेको कुरा मान्छस्? ल तँलाई हामी छोडिदिन्छौँ।
मान्छु दाइ। हजुर
तँलाई मान्छस्?
हजुर म हजुरले भने जे पनि मान्छु। हजुर छोडिदिनुहोस्, हजुरले भने जे पनि मान्छु, मलाई छोडिदिनुहोस्।
के मान्छस् हामीले भनेको? ल त्यसो भने तँ यहाँबाट गएर तेरो त्यहाँ भएको सबैलाई ध्वस्त गरेर तैँले तेरो हाकिमलाई यहाँ लिएर दाखिला गर्न सक्छस्?
सक्छु हजुर, गर्छु हजुर, हजुरको लागि म जे नि गर्छु, सक्छु।
सकिनस् भने, सक्छु भने तैँले बहाना पारेको होला।
होइन म गर्छु, म गर्छु। म पनि नेपाल आमाको सन्तान हो। म यो जागिर छोडेर देशको सेवा गर्नलाई लागि पर्नेछु। तपाईँले जे भन्नुहुन्छ म त्यही मान्नेछु। प्लिज मलाई छोडिदिनुहोस्।
त्यसो भने पक, यहाँ मैले यहाँ औषधि लिएर आएको छु, त्यो लगेर दिएर तेरो सबलाई ध्वस्त गरेर तेरो हाकिम यहाँ लिएर आइज।
हुन्छ, म मान्छु, मलाई छोडिदिनुहोस्।
ल यो औषधि लगेर सबलाई दिएर तेरो ध्वस्त गरेर तेरो हाकिम यहाँ लिएर आइज, होइन भने तेरो सब आगो लगाएर ध्वस्त गरिदिन्छु। ल जा, तेरो हाकिम लिएर आइज।